हुन्छ, सबैलाई प्रेमी जय मसीह। जतिजना जहाँ जहाँबाट यो आजको हाम्रो के भन्नु यसलाई आत्मिक धुनमा जोडिनु भएको छ, त्यो एउटा खुसीको कुरा हो। अहिले हाम्रो धेरै भाइहरूले यो प्रभुको स्तुतिलाई एउटा आत्मिक धुन भनेर, अनि कसैले साम, कसैले के अर्को सियोन गीत, अर्को एउटा जायन अनप्लग, विभिन्न यो पेज बनाएर गरिरहेको छ। त्यो आफैमा एउटा राम्रो कुरा हो। यो धेरै हाम्रो भाइ बहिनीहरूको प्रतिभा खोज्ने एउटा मलाई जस्तो लाग्छ यो एउटा माध्यम पनि हो। र जतिजनाले हामीले हेरिरहेका छौँ, अब यहाँबाट चाहिँ हामीले खोज्नुपर्छ यस्ता हाम्रा नयाँ प्रतिभाहरूलाई, जो चाहिँ परमेश्वरको निम्ति राम्रो गाउन सक्ने, परमेश्वरको निम्ति भोलिको दिनमा चाहिँ प्रभु घरमा उपयोग आउन सक्ने एउटा प्रभुको छोराछोरीहरू तयारी होस्, होइन। यो एउटा प्रतिस्पर्धाको विचारले हामीले गर्नु हुँदैन, अनि हामीले परमेश्वरको निम्ति गाउने हो। हामीले जो स्तुति गाउँछौँ त्यो हामीले कसैलाई स्वर सुनाउनु छैन, किनभने स्वर त अब कसैको राम्रो हुँदैन। राम्रो राम्रो स्वर भएको संसारमा कलाकारहरू छँदैछ। तर अब हामी चाहिँ यो परमेश्वरको स्तुति गाउनुपर्ने कुरा हो। अनि प्रभुको वचनले भन्छ परम प्रभुको निम्ति गाऊ। त्यस कारण हामी चाहिँ परमेश्वरको निम्ति गाउने मान्छेहरू, होइन। त्यसैले गर्दा आज हामी कसैले कसैलाई हाम्रो स्वर सुनाउने कुरा छैन, तर जे होस् यो शब्दहरूले कसैको उत्साह होस्, कसैलाई प्रेरणा मिलोस् भनेर नै हामी गर्छौँ। अनि कतिवटा स्तुतिहरू छ, मलाई अलिकति गीतको सम्बन्धमा केही कुरा तपाईँहरूलाई भन्नु मन लागेको छ। हामी यति धेरै न्यारो माइन्डेड हुनु हुँदैन कि परमेश्वरले तपाईँलाई कुनै पनि समयमा कुनै पनि अवस्थामा लगेर विभिन्न अनुभवमा लगेर केही शब्दहरू प्रभुले तपाईँलाई दिनुभएको हुनसक्छ। अनि त्यो शब्दलाई जब तपाईँले लयमा बदल्नुहुन्छ अनि त्यो प्रभुको गीत हुन्छ। मलाई एउटा कुरा याद आउँछ, हाम्रो कालिम्पोङको दाजु इमानुएलले भन्नुहुन्थ्यो, गीत चाहिँ हाम्रो होइन, यो गीत चाहिँ मेरो होइन। जब परमेश्वरको घरमा प्रार्थना सहित समर्पण हुन्छ अनि त्यो गीत चाहिँ प्रभुको हो, है, त्यो गीत चाहिँ सियोनको गीत हो भनेर उहाँले भन्नुहुन्थ्यो क्या। त्यस कारण अब अहिले त के भएको छ, हाम्रो मण्डलीको गीत यो हाम्रो गीत भन्ने कुराहरू आउँछ, होइन। यसैले गर्दाखेरि हामी त्यस्तो भावनामा चाहिँ हामीले गर्नु हुँदैन। परमेश्वरले मलाई पनि थुप्रै गीतहरू, यसको शब्दहरू मलाई दिनुभयो, अनि परमेश्वरलाई नै प्रार्थना चाहिँ जब म समर्पण गर्छु त्यो गीत मेरो हुँदैन, त्यो चाहिँ परमेश्वरको गीत हो। अनि त्यो जसले पनि गाउन सक्छ, जसले पनि त्यसलाई प्रभुको महिमाको लागि रेकर्ड गर्न सक्छ, है। त्यस प्रकारले आज हामीले आत्मिक उन्नतिको निम्ति, आत्मिक उन्नतिको चिन्ता राखेर चाहिँ हामीले स्तुतिहरू गाउनुपर्छ, है। त आज केही गीतहरू यो लकडाउनको समयमा प्रभुले दिनुभएको केही गीतहरू छ मसँग, अनि साथै पुराना गीतहरू पनि छन् जो प्रभुले विभिन्न समयमा मलाई दिनुभयो। त्यो स्तुतिहरू गाएर आज थोरै समय तपाईँहरूको बिचमा म दुई चारवटा स्तुतिहरू गाउँदैछु। र प्रभुले सहायता गरेका हुन्, है। अब यहाँ अहिले हाम्रोमा अलिक चिसो चिसो हुसिया लागिरहेको छ, थोरै स्वर पनि बसिरहेको छ, केही छैन, है। अच्छा, अब हामी अलिक इकोन ल्याउन। त हामीले अहिले चारैतिर सबै प्रभुका लोकहरू यो लकडाउनको समयमा भिन्न भिन्न ठाउँमा रहनुभएको छ। यही स्थितिबाट म तपाईँहरूको बिचमा सुरु गर्दैछु। निराशाको कालो बादल चारैतिर भए पनि, निराशाको कालो बादल चारैतिर भए पनि, आशाको किरणलाई मैले देखिरहेको छु। विश्वासको आँखाले सुस्तरी सुस्तरी, विश्वासको आँखाले सुस्तरी सुस्तरी, निराशाको कालो आशाले मानिसलाई जिउन सिकाउँछ, विश्वासको पाइलाले अघि बढ्नु छ। आशाले मानिसलाई जिउन सिकाउँछ, विश्वासको पाइलाले अघि बढ्नु छ। थोरै यात्रा कठिन छ, त्यसपछि त सहज हुन्छ। यो यात्रामा एक्लो छैनौ, ख्रिस्ट पनि त साथमा छ। यो यात्रामा एक्लो छैनौ, ख्रिस्ट पनि त साथमा छ। निराशाको कालो बादल चारैतिर भए पनि, निराशाको कालो बादल चारैतिर भए पनि, आशाको किरणलाई मैले देखिरहेको छु। विश्वासको आँखाले सुस्तरी सुस्तरी, विश्वासको आँखाले सुस्तरी सुस्तरी, निराशाको कालो मानिसको जिन्दगीमा दुःख सुख आउँछन् जान्छन्, यो त विधाताले लेखी दिएको लेखन त नै हो। मानिसको जिन्दगीमा दुःख सुख आउँछन् जान्छन्, यो त विधाताले लेखी दिएको लेखन त नै हो। न त आयो आफ्नै मर्जी, न त जान्छौँ आफ्नै खुसी, हामी त हौ यहाँ सबै प्रेमी ईश्वरको सृष्टि। हामी त हौ यहाँ सबै प्रेमी ईश्वरको सृष्टि। निराशाको कालो बादल चारैतिर भए पनि, निराशाको कालो बादल चारैतिर भए पनि, आशाको किरणलाई मैले देखिरहेको छु। विश्वासको आँखाले सुस्तरी सुस्तरी, विश्वासको आँखाले सुस्तरी सुस्तरी, निराशाको कालो। त धन्यवाद, प्रभुले हामीलाई अहिले निराशाको चारैतिर कालो बादल भए पनि हामीले आशाको किरणलाई विश्वासको आँखाले देखिरहेका छौँ अनि त्यो किरण चाहिँ सुस्तरी सुस्तरी उदाइरहेको छ। हामी आशा गर्छौँ चाँडै नै त्यो किरण हाम्रो बीचमा उदाउनेछ। अब हामी अर्को फेरि एउटा स्तुति गाउनेछौँ। यो धेरै पुरानो कम्पोज हो, यो प्रभुको गीत हो है। यसकारण म फेरि पनि भन्छु तपाईँहरूलाई, यो शब्द प्रभुले मलाई दिनुभए तापनि यो प्रभुको गीत हो। यो तपाईँले पनि रेकर्ड गर्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ प्रभुको महिमाको लागि है। त अहिलेको समय अनुसार प्रभुको दिन अब नजिकै छ भन्ने सम्बन्धमा भइगयो बेला मसीह आउने, भइगयो बेला अनुग्रहको समय सिदिने, भइगयो बेला मसीह आउने, भइगयो बेला अनुग्रहको समय सिदिने, भइगयो बेला धोका खान्छौ तिमीले तब खुबै पछताउँछौ, पीडा हुन्छ तिमीलाई जब धुरु धुरु रुनेछौ। याद गर्छौ तिमीले विगत दिनलाई, इन्कार गरेको प्रभु येशूलाई। भन्ने छौ तिमीले तब म के भए, आफ्नै घमण्डले आज दण्ड पाए। भन्ने छौ तिमीले तब म के भए, आफ्नै घमण्डले आज दण्ड पाए। भइगयो बेला मसीह आउने, भइगयो बेला अनुग्रहको समय सिद्धिने। भइगयो बेला मसीह आउने, भइगयो बेला अनुग्रहको समय सिद्धिने। भइगयो बेला। आज समय हुँदा नै गरिहाल पश्चाताप, साँचो हृदयले नै मानिहाल आफ्नो पाप। तत्काल पाउनेछौ क्षमा तिमीले, पछताउनु पर्दैन तब कहिले। तत्काल पाउनेछौ क्षमा तिमीले, पछताउनु पर्दैन तब कहिले। भइगयो बेला मसीह आउने, भइगयो बेला अनुग्रहको समय सिद्धिने। भइगयो बेला मसीह आउने, भइगयो बेला अनुग्रहको समय सिद्धिने। भइगयो बेला। त प्रभुलाई धन्यवाद होस्। र प्रभुले अहिले हामीलाई यो समय चाहिँ प्रभुको आउने उहाँको आगमनको दिन नजिक नजिक छ। यसैले अब हामी तयार हुनुपर्नेछ। हामी धेरै यहाँ दाजुभाइहरूले सियोनको गीत गाउने भन्ने कुरा गर्दै हुनुहुन्छ, तर हामीले कतिवटा गीत पहिल्यै प्रिपेयर गरेर यहाँनिर गाइरहेका हुन्छौँ। त्यसैले म यहाँ सेलेक्टेड गीतहरू मात्रै गाउँछु, माफ गर्नुहोला। अब हामी अर्को एउटा स्तुति पनि गाउनेछौँ। यो रेकर्डेड सङ हो। परमेश्वरलाई जब हामी पाउँछौँ तब हामी यो दुनियाँदेखि अलग हुन्छौँ। संसारमा धेरै हाम्रा आफन्तहरू हुन्छन्, तर प्रभुलाई पाइसकेपछि उहाँहरू आफ्नो ठाउँमा छ अनि प्रभु चाहिँ हाम्रो अझै नजिक हुनुहुन्छ। यो स्वार्थी संसार अनि यो एउटा के भनौँ है, मतलबी दुनियाँमा हामी जिरहेका छौँ अनि केही छैन, तर पनि आज हामीलाई परमेश्वरले बचाउनु भएको छ अनि हामी प्रभुको प्रेममा चाहिँ सधैँभरि आज विवश बनेर उहाँको हामीले सेवा गर्नु परेको छ। त्यस्तै अनुभवद्वारा एउटा स्तुति तयार भएको छ, हामी यसलाई पनि गाउनेछौँ। मैले भुलिसकेको छु दुनियाँलाई, आफैलाई अर्पण गरिसकेको छु प्रभुलाई। मैले भुलिसकेको छु दुनियाँलाई, आफैलाई अर्पण गरिसकेको छु प्रभुलाई। कारण मैले प्रेम पाए, प्रभु येशूको क्रुसैमा, प्रभु येशूको क्रुसैमा मैले भुलिसकेको छु दुनियाँलाई। स्वार्थले पूर्ण यस धरतीमा आयो तिमी निस्वार्थी बनी। स्वार्थले पूर्ण यस धरतीमा आयो तिमी निस्वार्थी बनी। खुसी दियो यो दुखीलाई बनी, निन्दित बनी। खुसी दियो यो दुखीलाई, टाँगियो क्रुसमा निन्दित बनी। निराशामा थिए आशा पाए, बेसहारा थिए सहारा पाए। मैले भुलिसकेको छु दुनियाँलाई, आफैलाई अर्पण गरिसकेको छु प्रभुलाई। कारण मैले प्रेम पाए निस्वार्थी ख्रिस्टको कलवरीमा, प्रभु येशूको क्रुसैमा, प्रभु येशूको क्रुसैमा मैले भुलिसकेको छु दुनियाँलाई। प्रेम रहितको यस धरतीमा आयो तिमी प्रेमी बनी। प्रेम रहितको यस धरतीमा आयो तिमी प्रेमी बनी। माया नपाएको यस टुहुरोलाई माया दियो पिता बनी। आँसुमा डुबेको यो जिन्दगीलाई खुसी दिई अँगाल्यो मलाई। आँसुमा डुबेको यो जिन्दगीलाई खुसी दिई अँगाल्यो मलाई। मैले भुलिसकेको छु दुनियाँलाई, आफैलाई अर्पण गरिसकेको छु प्रभुलाई। कारण मैले प्रेम पाए निस्वार्थी ख्रिस्टको कलवरीमा, प्रभु येशूको क्रुसैमा, प्रभु येशूको क्रुसैमा मैले भुलिसकेको छु दुनियाँलाई। परमेश्वरलाई हामीले जब पाउँछौँ तब हामी संसार बिर्सन्छौँ, संसारलाई भुल्छौँ, किनभने यो संसार स्वार्थी छ। अनि यो स्वार्थले पूर्ण संसारमा चाहिँ तपाईँ र मलाई र निस्वार्थ भावमा प्रेम गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। संसारमा कसै न कसैले कुनै न कुनै स्वार्थ राखेर नै माया गरेको हुन्छ।
तर हाम्रा प्रभु येशू मसीह जसले तपाईँ र मलाई क्यालभरी क्रुसमा कुनै पनि स्वार्थ नराखी उहाँले प्रेम गर्नुभएको छ। यसैले यो प्रेमलाई तपाईँले मैले जानेका छौँ र धेरैले जान्नुपर्छ कि प्रभुले सहायता गरेका हुन्। अब हामी अर्को पनि एउटा स्तुति गाउनेछौँ। यो चाहिँ हाम्रो एलिम ओखलढुङ्गा त्यहाँनिर स्पेसल मिटिङ भएको थियो, त्यहाँ तयार भएको स्तुति हो। गस्पलसँग यो चाहिँ, किनभने अहिलेको संसारमा मान्छेहरू अब धेरै ईश्वर छैन भन्ने मान्छेहरू छन् है। संसारमा विज्ञान प्रविधि नै सब कुछ हो, मान्छेको ज्ञानै सब कुछ हो भन्ने छन्। तर यो वर्तमान समयले चाहिँ विज्ञानलाई पनि चुनौती दिएको छ, संसारका ज्ञानीहरूलाई चुनौती दिएको छ। किनभने अहिलेको समयबाट न त विज्ञानले न त संसारको धनले कुनै कुराले पनि मान्छे उम्कन पाइरहेको छैन। यसैले आज धेरै छ मान्छेहरू आज ईश्वर छैन भन्नेहरू है। यसकारण यही विषयमा यहाँनिर एउटा स्तुति तयारी भएको छ, हामी यो पनि गाउनेछौँ। यहाँ धेरै छन् ईश्वर छैन भन्नेहरू, यहाँ धेरै छन् अन्यलमा जिउनेहरू, यहाँ धेरै छन् आफै ज्ञानी ठान्नेहरू, यहाँ धेरै छन् झुटलाई सत्य बनाउनेहरू, यहाँ धेरै छन्। प्रश्नै प्रश्न मनभरि बोकी हिँड्नेलाई, प्रश्नै प्रश्न मनभरि बोकी हिँड्नेलाई, यो पो हो कि सत्य, त्यो पो हो कि सत्य, गन्तव्यहीन यात्री झैँ भौतारी हिँड्नेलाई ख्रिस्ट नै उत्तर हुनुहुन्छ, बाटो सत्य पनि येशू ख्रिस्टमै पाइन्छ है ईश्वरत्व पनि। यहाँ धेरै छन् ईश्वर छैन भन्नेहरू, यहाँ धेरै छन् झुटलाई सत्य बनाउनेहरू, यहाँ धेरै छन् ईश्वर छैन भन्नेहरू, यहाँ धेरै छन् अन्यलमा जिउनेहरू, यहाँ धेरै छन्। शान्ति भन्दै शान्ति मनभरि जपी हिँड्नेलाई, शान्ति भन्दै शान्ति मुखभरि जपी हिँड्नेलाई, धनमा पाइन्छ कि मानमा पाइन्छ कि, जीवनसँग हारिसकी भौतारिँदै हिँड्नेलाई शान्तिदाता येशू नै हुन् साँचो मित्र पनि, थाकेकालाई विश्राम दिने चौतारी पनि। यहाँ धेरै छन् ईश्वर छैन भन्नेहरू, यहाँ धेरै छन् अन्यलमा जिउनेहरू, यहाँ धेरै छन् आफै ज्ञानी ठान्नेहरू, यहाँ धेरै छन् झुटलाई सत्य बनाउनेहरू यहाँ धेरै छन्। माया साँचो माया हृदयभरि चाह गर्नेलाई, माया साँचो माया हृदयभरि चाह गर्नेलाई, खोजी हिँड्यो छटपटिँदै स्वार्थी दुनियाँमा, हाँसोको अभिनय गर्यो तडपिरह्यो मनै मनमा, साँचो माया ख्रिस्टले दिन्छन् प्रेमी ईश्वर उनी, उनकै चरण परी झुक नम्र दिन भने। यहाँ धेरै छन् ईश्वर छैन भन्नेहरू, यहाँ धेरै छन् अन्यलमा जिउनेहरू, यहाँ धेरै छन् आफै ज्ञानी ठान्नेहरू, यहाँ धेरै छन् झुटलाई सत्य बनाउनेहरू, झुटलाई सत्य बनाउनेहरू, अन्यलमा जिउनेहरू यहाँ धेरै छन्। धन्यवाद। त यहाँ धेरैजना जस्ता मान्छेहरू छन् जसको मनभरि प्रश्न छ, यो पो ठिक हो कि त्यो पो ठिक हो कि, तर ख्रिस्ट नै उत्तर हुनुहुन्छ, बाटो सत्य जीवन पनि हो कि। अनि शान्ति शान्ति भन्दै मुखमा त जपिरहेको छ, तर मनमा चाहिँ एउटा पीर अशान्ति लिएर हिँडिरहेको छ। उनीहरूको लागि साँचो शान्ति चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। अनि थाकेकोलाई विश्राम दिने उहाँ चाहिँ चौतारी पनि हुनुहुन्छ हगि। त्यसैले आज प्रभु येशू मसीह शान्तिदाता परमेश्वर हुनुहुन्छ। अब हामी अर्को पनि एउटा स्तुति गाउनेछौँ। यो पनि हामी सुसमाचारबाटै गाउनेछौँ, किनभने आज संसारमा मान्छेलाई शान्ति, आनन्द, खुसी चाहिएको छ। अनि परमेश्वरले चाहिँ आज मान्छेलाई साँचो शान्ति दिनुहुन्छ कि। शून्य शून्य तिम्रो जीवन ख्रिस्ट बिना अशान्ति मन हो कि। यो चाहिँ हाम्रो ज्ञानटोक कन्भोकेसनको गीत सङ्ख्या 128 नम्बरमा छापिएको छ। शून्य शून्य तिम्रो जीवन, शून्य शून्य तिम्रो जीवन, ख्रिस्ट बिना अशान्ति मन, ख्रिस्ट बिना अशान्ति मन। शून्य शून्य तिम्रो जीवन, शून्य शून्य तिम्रो जीवन, ख्रिस्ट बिना अशान्ति मन, ख्रिस्ट बिना अशान्ति मन। धेरै कमायो धन मन यहाँ, तर पाएनौ चैन मनमा। धेरै कमायो धन मन यहाँ, तर पाएनौ चैन मनमा। सब थोक पाएर पनि यहाँ लाग्छ केही हराए झैँ मनमा। त्यो त शान्ति आनन्द रहेछ, पाइँदैन ख्रीष्ट येशू बिना। शून्य शून्य तिम्रो जीवन, शून्य शून्य तिम्रो जीवन, ख्रीष्ट बिना अशान्ति मन। शून्य शून्य तिम्रो जीवन, शून्य शून्य तिम्रो जीवन, ख्रीष्ट बिना अशान्ति मन, ख्रीष्ट बिना अशान्ति मन। तिम्रो फिका निरस जीवनमा येशू चाहन्छन् रंग रस भर्न। तिम्रो फिका निरस जीवनमा येशू चाहन्छन् रंग रस भर्न। आनन्द शान्तिको रंग रस भरी बनाइदिन्छन् जीवन हरियाली। यी सब पाउन अपनाऊ ख्रीष्टलाई, सित्तैमा दिन्छन् ख्रीष्टले तिमीलाई। शून्य शून्य तिम्रो जीवन, शून्य शून्य तिम्रो जीवन, ख्रीष्ट बिना अशान्ति मन, ख्रीष्ट बिना अशान्ति मन। शून्य शून्य तिम्रो जीवन, शून्य शून्य तिम्रो जीवन, ख्रीष्ट बिना अशान्ति मन, ख्रीष्ट बिना अशान्ति मन। Thank you. त परमेश्वरले आज हामीलाई हाम्रो शून्य शून्य जीवनमा उहाँले आफ्नो शान्ति दिनुहुन्छ। संसारमा मान्छेसँग धेरै सम्पत्ति छ, धेरै बुद्धि छ, धेरै ज्ञान छ, तर पनि आज मान्छेको हृदय चाहिँ एउटा शून्य छ, रित्तो छ अघि। यसैले परमेश्वरले आज हामीलाई एउटा साँचो शान्ति जब दिनुहुन्छ, त्यो चाहिँ कहिले पनि हामीबाट कोसिँदैन। त प्रभुलाई धन्यवाद होस्, हामीलाई उहाँले आफ्नै शान्ति उहाँले दिनुभएको छ। अब हामी अर्को पनि एउटा स्तुति गाउनेछौँ, किनभने यो कतिवटा स्तुतिहरू मैले यहाँ सेलेक्सन गरेको गीतहरू, जो सेलेक्ट गरेको गीतहरू चाहिँ अहिले हाम्रो समय अनुसार हामी जुन कुराहरू जुन अवस्थामा गुज्रिरहेका छौँ त्यस समय सान्दर्भिक स्तुतिहरू मैले सेलेक्ट गरेको छु। तपाईँले अन्यथा नलिनुहोला है, यसलाई एउटा समय अनुसारको स्तुतिहरू। अब हामी अर्को एउटा स्तुति गाउनेछौँ, यीशु तिमी मेरा जीवनका साथी भन्ने। किनभने अहिले अब हामी कतिजना एक्लो एक्लो अवस्थामा छौँ, कति देश विदेशमा ड्युटीमा हुनुहुन्छ या त लकडाउनमा एक्लै एक्लै बसिरहनु भएको छ। म त साँच्ची नै एक्लो भएको छु कि भन्ने तपाईँहरू मलाई फिल हुनसक्छ, तर प्रभु सधैँभरि तपाईँको साथमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ, होइन? जब हामी एक्लो फिल गर्छौँ त्यतिखेर प्रभु हाम्रो साथमा हुनुहुन्छ। येशू तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। येशू तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि, हितैषी मित्र बनी। भुल्दैनौ कहिले पनि, गोठालो बनी येशू तिमी। म एक्लै दुखित हुँदा, पीडाले छटपटी रहँदा, म एक्लै दुखित हुँदा, पीडाले छटपटी रहँदा, मेरो नजिक आई सम्हाल्छौ, कोमल हात उठाउँछौ, अति नै प्रेमी प्रभु, कति दयालु तिमी। येशू तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। येशू तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि, हितैषी मित्र बनी। भुल्दैनौ कहिले पनि, साँचो गोठालो बनी। येशू तिमी। म एक्लै भौतारी हिँड्दा, मन मनै म रोइरहँदा, म एक्लै भौतारी हिँड्दा, मन मनै म रोइरहँदा, मेरो पीरलाई बुझिदिने, मेरो आँसुलाई पुछिदिने, आमा जस्तै तिमी मलाई सान्त्वना दियो। येशू तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। येशू तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि, हितैषी मित्र बनी। भुल्दैनौ कहिले पनि, साँचो गोठालो बनी। येशू तिमी। प्रभुदेखि टाढा जाँदा, कृपालु मनलाई तोड्दा, प्रभुदेखि टाढा जाँदा, कृपालु मनलाई तोड्दा, निरन्तर आवाज दिँदै मलाई नजिकमा ल्यायो। कस्तो माया मलाई, कस्तो करुणा भलाई। येशू तिमी मेरा जीवनका साथी, दिन्छौ हर क्षण हर घडी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि हितैषी मित्र बनी, भुल्दैनौ कहिले पनि साँचो गोठालो बनी। यीशु तिमी। Thank you. त यो गीतले धेरैपल्ट म आफैलाई धेरै इन्सपायर गरेको छ, किनभने कतिपल्ट हामी पनि एक्लो भएको अनुभवमा जानुपर्छ। कोही बेला साथीभाइहरूले बिर्सन्छन्, मण्डलीले पनि कतिपल्ट बिर्सेको जस्तो आभास हुन्छ, अनि त्यतिखेर चाहिँ कता कता एक्लै एक्लै भएको महसुस हुन्छ। अनि यो स्तुतिले त्यतिखेर धेरै सान्त्वना दिन्छ। प्रभु साँच्ची नै सधैँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरू पनि काहीँ कतै अहिले एक्लो अवस्थामा निराश हुनुहुन्छ कि कुनै कमरामा बसेर, तर तपाईँलाई प्रभुले कहिले पनि छोड्नुहुन्न, किनभने तपाईँको सबैभन्दा नजिकको एउटा साथी, एउटा हितैषी मित्र प्रभु यीशु मसीह हुनुहुन्छ। तपाईँको मनका भावनालाई, मनका दुःखलाई बुझिदिने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ मान्छेले बुझ्नु सक्दैन, मैले बुझ्नु सक्दिनँ, होइन, तर परमेश्वरले हाम्रो मनका विचारहरू बुझ्नुहुन्छ। एउटा पतिले पत्नीको विचार बुझ्नु सक्दैन, पत्नीले पतिको सक्दैन भने एउटा साथीले साथीको नसक्नु सक्छ, तर परमेश्वर जस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँ र मेरो हृदयको विचार सधैँभरि बुझिदिनुहुन्छ। अघि यसैले परमेश्वरले हामीलाई सहायता गरेका हुन्। म अलिकति लेट तपाईँहरूको बिचमा अघि उपस्थित भएँ, हाम्रो कतिवटा सेवा यहाँ पनि भएको खण्डमा, त्यसैले सायद अब समय सिद्धिएको जस्तो छ। म तपाईँलाई आखिरी एउटा फेरि पनि अन्तिम स्तुति गाउनेछु। यो लकडाउनको अवधिभरि नै प्रभुले दिएको शब्द हो, अनि त्यो गीत चाहिँ प्रभुको हो, त्यस कारण तपाईँले पनि त्यो गीतलाई गाउन सक्नुहुन्छ है। यो चाहिँ मेरो अन्तिम गीत हुनेछ। त परमेश्वरले आज तपाईँ र म जे छौँ, संसारमा छौँ, प्रभुले हामीलाई सहायता गरिरहनु भएको छ अहिलेसम्म। हामीलाई थाहा छैन भोलिको दिन कस्तो आउने हो, तर जहिलेसम्म हामी छौँ प्रभुको दयामा छौँ है, हामी उहाँको सेवा गर्दै जानु परेको छ। त परमेश्वरले आज हामी चारैतिर रोग, भोक, शोक, सारा संसार आज यस्तै यस्तै अवस्थामा गुज्रिएको छ। अनि हामीलाई थाहा छैन कि हामी आज छौँ, भोलि के हुने हो, त्यो हामीलाई थाहा छैन है। यसैले यही एउटा सन्दर्भमा, यो अहिलेको वर्तमान समय सन्दर्भमा एउटा यसलाई गस्पल गीत नै भनौँ, तपाईँहरूको बिचमा यो अन्तिम गीत म राख्दैछु है। जिन्दगीको यात्रा मोडमा पुगी टुङ्गिने हो थाहा छैन, आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा व्यर्थै व्यर्थ, सबै थोक व्यर्थै रहेछ, मृत्युको आज्ञा सबै नै निरीह रहेछ। व्यर्थै व्यर्थ सबै थोक व्यर्थै रहेछ, मृत्युको आज्ञा सबै नै निरीह रहेछ। सर्वश्रेष्ठतया सबका ईश्वर नै रहेछ, सर्वश्रेष्ठ त यहाँ सबका ईश्वर नै रहेछ। हाम्रो जीवन मरण उनैको हातमा रहेछ। हाम्रो जीवन मरण उनैको हातमा रहेछ। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा भविष्यका मिठा सपना योजना धेरै छन्, कति पुग्छन् कति पुग्ने हो केही नै थाहा छैन। फेरि एकपल्ट यसलाई, भविष्यका मिठा सपना विपना धेरै छन्। फेरि एकपल्ट माफ गर्नुहोस् है। भविष्यका मिठा सपना योजना धेरै छन्, कति पुग्छन् कति अधुरै रहने हो थाहा छैन। यो जीवन ईश्वरकै निर्भरमा बाँचेको रहेछ। यो जीवन ईश्वरकै निर्भरमा बाँचेको रहेछ। रहल जीवन अब उनैको इच्छामा जिउनु छ। रहल जीवन अब उनैको इच्छामा जिउनु छ। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ टाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा। अझै एउटा भर्स पनि रहेछ है। बाटो सत्य जीवन नबनी प्रभु ख्रीष्ट आए, गन्तव्य भुलेका यात्रीलाई स्वर्गीय मार्ग देखाए। बाटो सत्य जीवन नबनी प्रभु ख्रीष्ट आए, गन्तव्य भुलेका यात्रीलाई स्वर्गीय मार्ग देखाए। अब त म पनि त्यही स्वर्गको यात्री भए, अब ढुक्क छु म स्वर्गीय मार्गलाई भेटाए। अब ढुक्क छु म स्वर्गीय मार्गलाई भेटाए। जिन्दगी यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म यहाँ ठिकठाक नै छ, भोलि के हुने हो थाहा छैन। जिन्दगीको यात्रा। Thank you. त परमेश्वरले हामीलाई सहायता गरेका हुन्। तपाईँ र मलाई थाहा छैन, आज हामी हिँड्दैछौँ, यो यात्रा यहाँसम्म सहज छ, भोलि के हुने हो न तपाईँलाई थाहा छ न मलाई थाहा छ। तर एउटा कुरा हामी निश्चित छौँ कि हामीले बाटो सत्य जीवनलाई भेटाएका छौँ। यस पृथ्वी तलमा हाम्रो फेरि कहीँ कतै परमेश्वरले समय दिनुभयो भने निश्चय भेट होला, तर पनि हामी एउटा कुरामा निश्चित छौँ कि हामी निश्चय परमेश्वरको घरमा एक दिन भेट्नेछौँ। यो अन्तिम जो भर्स चाहिँ यो प्रभुले मलाई दिनुभयो, यस कारण यो मैले अलिकति तपाईँहरूको बिचमा अड्किएँ पनि यहाँनिर। बाटो सत्य जीवन बनी येशू ख्रिस्ट आए, गन्तव्य भुलेका यात्रीलाई स्वर्गीय मार्ग देखाए। अब त म पनि त्यही स्वर्गीयको यात्री भएँ, अब ढुक्क छु म स्वर्गीय मार्गलाई भेटाएँ। यस कारण तपाईँ पनि ढुक्कै हुनुहुन्छ, हामी सबै ढुक्कै छौँ। आज हामीले परमेश्वरले बाटो सत्य जीवनलाई हामीले भेटाएका छौँ। यसकारण हामी यस पृथ्वी तलमा भेटौँ नभेटौँ केही छैन, तर एक दिन हामी परमेश्वर घरमा निश्चय भेट्नेछौँ। माफ गर्नुहोस्, हाम्रो धेरै दाजुभाइहरूले फेरि पनि गाउनु भन्ने कुरा भयो, तर एक घन्टा सिद्धिएको छ। हामी समयको पाबन्दीलाई पनि याद गर्नुपर्छ। र अघि चाहिँ म कतिजना कमेन्ट पढ्दै गर्दा यता गीतै कतिपल्ट बिर्सिगएँ, मलाई माफ गर्नुहोस् है। कतिजनाले स्तुति गाउने आह्वान गर्नुभयो, तर हामीसँग समय नभएको खण्डमा, किन एक घन्टाको टाइम मैले अघि 15 मिनट लेट गरिसकेको छु, अहिले 15 मिनट भइसक्यो। यसैले प्रभुले हामीले फेरि पनि समय दिनुभयो भने फेरि यस्तै मिठा प्रभुको स्तुतिहरू लिएर हामी आउने नै छौँ। त हामी आत्मिक धुन परिवारलाई धेरै धेरै धन्यवाद। र म फेरि पनि एकपल्ट हाम्रा यी जसले आत्मिक धुन, अर्को हाम्रो सियोन गीत भन्ने पनि अहिले पेज निकाल्नु भएको छ गीतकै, त्यसपछि हाम्रो जियोन अनप्लग, त्यसपछि साम, यो जति पनि हाम्रो भाइहरूले यो गरिरहनु भएको छ, म तपाईँलाई एउटा आग्रह गर्छु, यो प्रतिस्पर्धात्मक भावनाले होइन, तर यसबाट चाहिँ हामीले नयाँ नयाँ हाम्रा प्रतिभाशाली प्रभुका छोराछोरीहरू जसले चाहिँ मिठो मिठो गाउन सक्छन् होइन। अब हामी बिस्तारै बिस्तारै हामी चाहिँ अब साइड लाग्दै जानुपर्छ, किनभने अब हामी लेख्छौँ गीत, तर गाउने मौकाहरू हाम्रा नयाँ प्रतिभाहरूलाई दिनुपर्छ। र हामीले चाहिँ सधैँभरि एउटा कुरा याद गर्नुपर्छ, यो चाहिँ हाम्रो प्रभुको गीत हो है। यस कारण यो यस्तो न्यारो माइन्डेड हामी हुनुहुँदैन। यो चाहिँ हाम्रो सेवाको, हाम्रो मण्डलीको भन्ने पनि हामीले नराखौँ, यो मेरो गीत भन्ने पनि नराखौँ, यो प्रभुको हो, यो हामी सबैको हो। अनि हामी सबले यो जति पनि हाम्रो यो पेज अहिले जो गीत स्तुतिको पेजहरू हाम्रो भाइहरूले खोल्नु भएको छ, तपाईँहरूलाई म अनुरोध गर्छु, यसको जो एडमिनहरू हुनुहुन्छ तपाईँहरूले यस्ता यस्ता प्रतिभाशाली भाइ बहिनीहरूलाई तपाईँहरूले चाहिँ उहाँहरूको एड्रेस, कन्ट्याक्ट नम्बर राख्नु नबिर्स्नुहोला। भविष्यमा अब हाम्रो बिचमा यस्ता नयाँ प्रतिभाशाली मिठा स्वरका धनी धनी भएका हाम्रा भाइ बहिनीहरूलाई हामीले मौका दिनुपर्छ होइन। अब म त अहिले 25 वर्ष लगभग यो भइसकेको छ यो क्षेत्र, 27-28 वर्ष नै भयो भनौँ यो क्षेत्रमा। यसैले गर्दाखेरि हामी बिस्तारै बिस्तारै हामी विस्थापित हुँदै जानुपर्छ, नयाँ प्रतिभा स्थापित हुनुपर्छ। यसैले प्रभुले सहायता गरेका हुन् र धेरै धेरै फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छु आत्मिक धुन परिवारलाई, हाम्रो साम परिवार अनि सियोन गीत परिवार अनि हाम्रो त्यसपछि यो हाम्रो के अरे जोन अनप्लग हाम्रै भाइ सबैलाई म धेरै धेरै thank you भन्न चाहन्छु। तपाईँहरूले जुन काम गर्नु एउटा एकदम राम्रो काम हो। अनि यसलाई चाहिँ प्रतिस्पर्धात्मक भावनाले नभएर यो चाहिँ एउटा कसरी हुन्छ हामीले नयाँ नयाँ प्रतिभाशाली हाम्रा छोराछोरीहरू खोजौँ र यसबाट भविष्यमा उनीहरूको मिठो मिठो स्वरहरूले है प्रभुको स्तुति उहाँहरूले गाउन्। अब हाम्रो यो बुढो स्वर थोत्रो स्वरहरूलाई साइड लाउनुपर्छ है, किनभने हामी लेख्छौँ कोर्छौँ, तर हामीले लेखेका कोरेका गीतहरू हाम्रा यी नयाँ नयाँ स्वरका धनी भएका भाइ बहिनीले गाउनुपर्छ कि, किन हामीलाई पनि त्यसरी नै उत्साहित गराउनु भयो है प्रभुका दासहरूले। यस कारण तपाईँहरूलाई म अझै यो कुरा भन्छु, जतिजनाले तपाईँले हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले अनुरोध गरेको गीत मैले गाउन सकिनँ, किनभने मैले सेलेक्टेड गीतहरू यति टाइमभित्र यति गीत गाइसक्छु भनेर एउटा मैले हिसाब गरेर ल्याएको थिएँ। यस कारण मलाई माफ गर्नु होला है। ल हुन्छ, सबलाई प्रेमी जय मसीह की, हामी फेरि पनि भेट्नेछौँ। हस् त, जय मसीह, धन्यवाद। Thank you.